के खाएको? मेवा खाएको? जोडी ढुकुर जस्तो, तर यो चराको नाम चाहिँ मलाई आएन है। ढुकुर चाहिँ होइन, मेवा खाँदैछ मेवा। तल हाम्रो यो चाहिँ मेरो के भन्छ रातपाते पनि छ है, रातपाते। यो मेरो रायोको साग हो। यहाँ माथि रोपेको ठुलो ठुलो पत्ता भएको छ। म त एउटा पत्तै मलाई पुगिहाल्छ एकजनालाई त, एकदमै ठुलो पत्ता छ, यत्रो यत्रो छ। अनि कहाँ एकदम मिठो, फेरि कस्तो मिठो छ। खेतमा मुला पनि फलिराखेको छ। नमस्ते हजुरहरूलाई, मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अनि कोही नयाँ दर्शन गर्नुहुँदैछ पहिलोचोटि भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्दै म चाहिँ खाना लिएर अगाडि आइसकेको छु। मेरो खानामा यो बिन्स भइहाल्यो, अनि यहाँ छ बाक्सा पोक, अनि यो रायोको साग, अनि यहाँ चाहिँ यो कढी छ है, बफ कढी, अनि यो मेरो स्यालेड, यताउति स्यालेड छ, अनि यो निम्बु र पानी, अनि यहाँ ऊ पनि लगाएको छु, पुदिना पनि छ। अनि सुरु गरेँ। हजुरहरू सन्चै हुनुहुन्छ होला, सन्चै म पनि छु, स्वस्थ छु, व्यस्त छु, अनि हजुरहरू पनि स्वस्थ व्यस्त रहनुहोला भन्दै म चाहिँ खाना सुरु गरेँ आजको खाना। ल खोर्सानी पनि उता उड्सिट्यो। यहाँ चाहिँ मजाले सुप लगाएर बनाएको छु है, राँगाको मासु। तातो तातो। लु त हजुरहरूलाई नि फर्स्ट बाइट। ल म लिपस्टिक त एकदम मिठो सुप चाहिँ जाडोमा साह्रै मिठो।
बिन्स बोडी पनि भन्छ। फिलिङ गरेको दाँत पनि जान्छ होला हड्डी टोक्दा टोक्दा। चम्चाको जरुरत छैन, यसो गर्नु पर्यो। त्यहाँ आएर कडा कडा छ। मुनगाने पो मुनगाने। खोर्सानी खाएपछि सुरु भयो बास नाकबाट झर्नु। मुनगाने पुग्यो। यसलाई खान सरू खानु है, यस्तो हरियो चाहिँ अरू नखाए पनि।
आज डल्ले सब्जीमै पुरा लागेको थियो र सकिनँ हौ। खुर्सानीमा पनि, यो खुर्सानीमा चाहिँ सागमा पनि यो घिउमा मेथी र खुर्सानी पड्काएर पकाएको एकदम मिठो भयो घिउमा। यसलाई चाहिँ मासुसँग बोइल गरेको एकदमै मिठो लाग्यो यो पनि। आजको खाना चाहिँ मैले खाइ पनि सकेको छु, एकदम मिठो भयो, धेरै इन्जोय गरेँ। हजुरहरूले नि हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा छ। अनि यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै आजको म यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Love you all, bye bye.